जिस्काइदियो पो त मैले देखिरहेको हुन्छु नि।
भ्लगमा हाल्नु परेन तिम्रो त्यहाँ पुरा भिडियो।
होइन, एकछिन जिस्काइदियो पो त दाइलाई, कहाँ चिनिहाल्छु नि, सधैँ पोस्ट हेरेर हुन्छु त। ए हुन्छ हुन्छ। दाइ, यता पुलिस चौकी कता छ?
पुलिस चौकी कालीमाटी को पुलिस चौकी।
होइन, टेकुको।
तो टेकू में हम लोग रहते हैं तो कालीमाटी चौकी में जाते हैं।
ए।
टेकु चौकी किधर है?
टेकू उधर है, उधर चौकी नहीं है।
क्या है?
कुछ नहीं, वहाँ पुलिस चौकी पर जाना है। तो कालीमाटी जाइए।
हाँ, वहाँ पर वहाँ पर क्या क्या होता है?
वहाँ पर कहाँ कुछ होता है, एक बैंक है बस वहाँ पर।
टेकु पुलिस नहीं है?
ना।
हो। So hello and welcome back to my channel. हजुरहरू सबैजना सन्चै हुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ it's gonna be अब के भनौँ, अब आजको लागि त खासै के कन्टेन्टै छैन क्या। आज त्यत्तिकै अब सकेसम्म अब रेगुलर भिडियो बनाऊँ, अब रेगुलर पोस्ट हानौँ, अब आफूलाई बानी बसालौँ भनेर चाहिँ यसो निक्ल्यो। आज पनि त्यो सिसीलाई लिएर, उसको पनि काम छ क्या ठ्याक्कै। आज तेरो के अरे?
आज फेरि टेकु जानु छ, टेकु।
टेकु जानु छ?
टेकु पुलिस स्टेसन।
टेकु पुलिस स्टेसन चाहिँ किन नि?
हिजोको काण्ड बिर्सिस क्या हो?
ठिकै छ, नो प्रब्लम। सो अब चाहिँ हामी जाँदैछौँ।
भ्लगमा पर्छ भन्नु भएन नि त।
पहिला अब एकचोटि त्यो के भन्छ, पहिला चाहिँ हामी सुकेधारा जानु छ एउटा, त्यहाँ पनि सानो काम छ नि। त्यसपछि चाहिँ सायद टेकु गइन्छ होला, त्यही पनि आज स्योर त छैन होइन। अब हेरौँ के हुन्छ त्यहाँ, पहिला बोलायो भने जाने हो, नभए नजाने हो। त्यो बाइकको पनि धन्न तेल चाहिँ रहेछ यार, तेल नहाल्यो भने कति भएको थियो त्यो त। त्यसो गुडुङ पनि पाएको छैन बाइक पनि, धेरै भइसक्यो। छ्या।
के भएको बाटो खच्चड भएको छ।
छत बाटो त यहाँको के भयो ल यहाँ, छ्या।
अस्ति एउटा
बाटो बनाउँछ फेरि बिगार्छ यो ढल्कोलाई, छ्या, के हो के हो। तर अस्ति म यहाँ झन्डै खसिएको थिएँ नि भन्नु पर्दाखेरि, एक्जामको लास्ट दिन क्या म यहाँ झन्डै खसिएको थिएँ भने, पानी लास्ट परिरहेको थियो नि त, लास्ट हो कि त्यो सेकेन्ड लास्ट दिन होला सायद, पानी अति बबाल परेको थियो नि त कलेजबाटै होइन। यहाँ त पुरै क्या बाटोभरि खुलो होला क्या, बाटै नदेखिने भने ढुङ्गाले अड्काइदियो क्या मलाई यहाँ ठ्याक्कै।
खसिनस्?
खसिनँ नि।
सेट।
केही छैन। अहिले चाहिँ हामी यहाँ तिनचुलीमा आइपुग्यौँ। त्यहाँ पनि जाम त। स्कुलको आम्मामा, अहिले चाहिँ हामी कति 11 बजे पुग्नु पर्ने छ, 48 यहीँ भइसकेको छ। अय्या त कस्तो छ्या। आजकल यो धुलो पनि कति उड्न थाल्यो यार। नेपालीलाई चाहिँ गाह्रो छ जे होस्, अब बर्खामा हिलो, अब जाडोमा त्यही धुलो, नेपालीहरूको जे होस् लाइफ चाहिँ छ क्या।
जो रेनकोट नबोके बेला चाहिँ पानी पर्यो होइन।
अब आज रेनकोट बोकेको छ, त्यो अब चाहिँ आज हिजो चाहिँ त्यो रेनकोट नबोके बेला चाहिँ पानी मजाले पऱ्यो क्या, तर आज चाहिँ रेनकोट बोकेको छ, अब हेरौँ पानी पर्छ कि पर्दैन आज। ऐनासम्म त पुरै पर्न लागिसकेको थियो, अहिले फेरि घाम लाग्न थालेको छ। ओहो बाटो पनि यहाँको त लास्टै खतम छ नि, यहाँको अलिकति बाटो चाहिँ लास्ट खतम छ क्या।
ओइ, लाइसेन्सहरू ल्याइस्?
हँ?
लाइसेन्सहरू ल्याइस्?
अँ ले ले, धन्न लाइसेन्स चाहिँ बोकेको छ। आजकल त बानी नै भइसक्यो हो लाइसेन्स बोक्नु त। यस्तो हुन्छ क्या, त्यो बोकेको बेला चाहिँ जिन्दगी चेकिङमा परिँदैन क्या फेरि। बोकेको जुन बेला अब एक दिन अलिअलि बोक्न बिर्स्यो हुन्छ कि के हुन्छ अब घर वरिपरि, त्यो बेला चाहिँ ल ठ्याक्कै ठ्याक्कै चेकिङ पर्छ, कति ठाउँमा त भाग्नु पनि पर्छ हो।
त्यो त त्यही हो।
होइन, अब आफूसँग लाइसेन्स त छ, त्यो पनि बोक्यो हुँदैन क्या। एउटा बानी चाहिँ लास्टै खत्तम छ। यस धन्नले आज चाहिँ बोकेको छु। फेरि
टेकु जानु छ भनेर साथीले
ए हो र, ए त लगाइ जब एकछिनमा भेटौँला है त, हल्का अलि पारी गरेर भेटौँला।
पुलिसले बोलाएर फोन गरेर।
हो अहिले चाहिँ हामी यहाँ गोपीकृष्ण पारी आइपुग्यौँ र यहाँ लास्ट जाम पर्दैन क्या भर्खर त।
जब यति त्यहाँदेखि त्यो पारीदेखि वारी आउनु त्यो पुल कट्नको लागि त्यो 3-4 मिनट लाग्दिएर क्या जामले गर्दाखेरि। ओहो ट्राफिक सर त गल्ती छैन, कसरी चिट काट्नु गाह्रो छ नि ट्राफिकहरूलाई नि। ओ ल ल ल ल, मलाई त पास लाइट बाले होइन नि। ओ राइडर ए कुदाइदिउँ हट फेल्दिएर यार, झन्डै धन्न स्पेस दियो। हामी कता जाने? ए यहाँबाट जाउँ न, यहाँ मुनिबाट त्यहाँ माथि लास्ट जाम पर्छ।
इनसाइड भिजन यता होइन, राइट साइडमा।
म लिएर जान्छु नि तँलाई, मैले देखाएको छु नि यहाँको लोकेसन त। बाइक पनि हिट भएको हेर जाममा परेर दाजु बाटो छोडौँ। सो अहिले चाहिँ हामी यहाँ इनसाइट भिजन कलेज जान लागेको छौँ। र त्यहाँ चाहिँ यसको लिखित छ क्या आज, त्यही भएर लिखितको लागि जान लागेको छौँ। पहिला चाहिँ न्यू मिलेनियम कलेजमा थियो, अहिले चाहिँ इनसाइट भिजनमा सारेर रहेछ यहाँको लिखित पनि। यता हो के अरे, ए कस्तो चुक्क हान्नु खोजेको, हल्का गियर पनि मिलाउनु पर्ने छ, लास्टै लुज भएछ नट पनि। यहीँ हो खोइ त खाली छ, कता हो? लो पुरै खाली छ त, एकचोटि सोध त।
ल बन्द।
सो फाइनली अहिले चाहिँ म यहाँ कलेजनिर आइपुगेँ। अनि यहाँबाट चाहिँ अब हामी सिधै टेकु जाँदैछौँ क्या। त्यहाँ सानो यताउति परेको थियो लफडा भन्नाले नि, यहाँ त्यो सानोतिनो काम परेको थियो, लफडा त खासै परेको थिएन, त्यो पनि सानोतिनो कामले अब उताबाट ठ्याक्कै फोन गरेर बोलाउनु भएको थियो क्या उता पुलिसले। अब त्यही हो, अब हल्का कुरो चाहिँ अब त्यही सोसियल मिडियामा चाहिँ हल्का भन्न नमिल्ने खालको छ क्या कुरो चाहिँ हल्का पर्सनल छ। त्यही कामको लागि चाहिँ अहिले शिशिर र म पनि
टेको हस्पिटलभन्दा अलिक भित्र सरी, टेको हस्पिटलभन्दा
टेकुटल हस्पिटल भन्दा नि भित्र गाह्रो छ। भर्खर चाहिँ यसले फोन गरेर लोकेसन सोधेको थियो क्या, लोकेसन थाहा छैन। सो आजको कन्टेन्ट चाहिँ के होला जस्तो लाग्छ तँलाई त? अब हाम्रो भ्युवर्सहरूले थाहा पाइसक्नु भयो होला, अब कन्टेन्ट म हालिहाल्छु, अब हामीलाई चाहिँ अहिले पनि थाहा छैन क्या।
घर फर्किनु, घर फर्किनु, अब घर फर्किन्जेलसम्म केही न केही भेट्ला नि।
कसलाई न कसलाई केही न केही त भेटिन्छ होला।
अँ घर नपुग्दासम्म कन्टेन्ट सोच्नु होइन र के।
आइया अहिले चाहिँ हामी यहाँ त्यही थियो, मेरो गोप्रोको ठ्याक्कै त्यो स्टोरेजै सिद्धिएछ क्या, अहिले रेकर्ड गरेर बोले बोले रहेछु, अन्तिममा त स्टोरेजै सिद्धिसकेको रहेछ, धन्न याद गरेर थाहा पाएँ। सो यहाँ चाहिँ अब एकछिन त्यही स्टोरेज खाली गरेँ। अनि यहाँ चाहिँ आर्मीको परेड पनि चल्दै रहेछ, यसलाई परेड भन्छ क्या अरे होइन, परेड डेन्जर चलिरहेको रहेछ। एकछिन त्यही हेर्दै गोप्रोमा स्टोरेज खाली गरेँ क्या, कति चाँडै फुल भएको। अब आज बेलुका सब चेकआउट गर्नु पर्ने छ यार, भ्याएको पनि छैन। सो यहाँ चाहिँ डेन्जर आर्मी परेड चलिरहेको रहेछ क्या।
पढ्न मजा आउँछ ग्राउन्डमा, पढ्न मजा आउँछ ग्राउन्डमा।
ए बल खेल्न रे यत्रो ग्राउन्ड त, यहाँ त कति मिटर होला यो ग्राउन्ड? अन्त रङ्गशाला चाहिँ यता बनाउनु पर्ने हो कि अलिक बब्बाल खालको है। तर नेपालमा कस्तो के स्पोर्ट्सको लागि चाहिँ लास्टै त्यो कस्तो भनौँ, रङ्गशाला पनि एउटा मात्र छ, त्यहाँमाथि मान्छेको क्यापेसिटी पनि त्यो धेरै छ राखेको छैन यताउति।
त्यही भएन अपग्रेड गरेको छ भन्न, त्यति भएन अपग्रेड गरेको छ।
अनि त्यति भयो नि अपग्रेड गरेछ क्या अहिले। ल यहाँनिर बियर बुलेट
गाह्रो भएछ न बोल्नु।
बुलेट हुनलाई नि त्यही घाँडो त घाँडो परेछ। हो धरहरा यहाँ पनि ठ्याक्कै देखिन्छ। हुन्छ यतापट्टि जाने हो नि त धरहरा। खोइ त झन्डै निकालेछ त यार शिशिरे, झन्डै निकालेछ त धरहरा माथि।
अँ
ल यस्तो क्या झन्डा पनि निकाल्छ, धरहरा चाहिँ बब्बाल देखाएको छ क्या। अझ घाम टल्किनुपर्छ उहाँ टाढाबाट। ओइ म्याम कस्तो जातो उडाइदिएर यार, पेप्पो गरिदिएर म त पछाडि नै आयो कि भनेर भन्नु हाने। सो अहिले चाहिँ यहाँ टेकुमा जाँदैछौँ।
त्यो पुलिस स्टेसन। हो बिचरा ट्राफिकले समाइदिएछ यार। उता ठ्याक्कै अब यहाँ चाहिँ यस्तो हुन्छ कि उताबाट नि वाकी टकीमा भन्छ क्या ठ्याक्कै अब हामीले के गल्ती गरेका छौँ उताबाट भने, अनि इनकेस अब सिसिटिभी क्यामेराले देखाएको छ भने त नम्बर हेर्छ, अब ट्राफिकले देखायो भने चाहिँ वाकी टकीमा यहाँको ट्राफिकलाई भन्दो रहेछ, यहाँकोले रोकिहाल्दो रहेछ क्या। अस्ति एउटा साथीलाई पनि त्यस्तो गरेको थियो। पछि ए यार सैनिक प्रहरी, नेपालमा प्रहरी पनि यार कति खालको हो, सैनिक प्रहरी रे, अनि एपिएफ एसटिएफ के के हो के। व्यागनर यस्तो जाममा त के देखाउँ हो, एकछिन भेटौँला है त। सो फाइनली है एउटा ट्राफिक सरले चाहिँ हामीलाई डिरेक्सन दिनुभयो र हामी चाहिँ यतापट्टि आइपुगेका छौँ र यहाँबाट चाहिँ फेरि कता हो? ए अझ लास्टै झ्याउ क्या, त्यही भएर यहाँ चाहिँ एरिया घुमिरहनु पर्दो रहेछ यार, नघुमे नि घाटा हुँदो रहेछ। कस्तो हातै मड्किरहेको छ यार मेरो त,
के भयो?
खोइ यो गाछीमा दुख्नु थाल्दैन, बेला बेलामा पनि दुख्छ यार यो हात त, पहिला भाँचेको। हामी त फेरि गएको गएकै हुन्छ त, यहाँ सोधौँ न कसैलाई यार, सोधौँ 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 त्यो।
100 मिटर भएर, 100 मिटर भएर, 100 मिटर भएर।
के भने अब 100 मिटर त भयो। भाइ यता पुलिस चौकी कता छ? पुलिस चौकी ए अगाडि। धन्यवाद भाइ। ए अगाडि त अगाडि बन्यो, फेरि कता अगाडि हो?
ल।
कहाँ आइपुग्यो हामी? घुमे घुमे होला नि फेरि आज। ल कहाँ आइपुग्यौँ हामी? त्यही हो कि हेर्छ होइन क्या हो?
होइन जस्तो
होइन यसलाई पुलिस चौकी भन्ने रहेछ यार। म त्यहाँ कता हो?
विद्यालय त
छ्या
केरावालालाई सोधौँ न, केरावालालाई।
दा यता पुलिस चौकी कता छ?
पुलिस चौकी, काली माटी पुलिस चौकी।
होइन, टेकुको।
तो टेकू में हम लोग रहते हैं तो काली माटी चौकी में जाते हैं।
ए
टेकु चौकी किधर है?
टेकू उधर है, उधर चौकी नहीं है, कुछ नहीं।
क्या है?
वहाँ पुलिस चौकी पर जाना है तो काली माटी जाइए।
हाँ, वहाँ पर क्या क्या होता है?
वहाँ पर कहाँ कुछ होता है, एक बैंक है बस वहाँ पर ना।
टेकु पुलिस नहीं है?
हो बर्बाद के गर्ने? मैले के बुझेँ, त्यो पुलिस चौकीमा हे वहाँ पर के हे भनेर भन्दै थियो नि।
वहाँ पर क्या है, क्या है?
छ्या बिल्ला हुने भयो त यार आज त भोलि।
अघिल्लाई बुढो पाकोलाई चाहिँ सोध्ने हो क्या?
बुढो बुढो भन्दा भन्दै हामी यहीँ चोर जाने ठाउँ आइसक्यौँ।
त्यही भने।
यहाँबाट पनि फेरि यो त युटर्न लिने हो क्या हो?
अँ, लिँदै लिँदै।
के काम त युटर्न नलिकन? पुलिस चौकी भन्दा भन्दै
अनि अर्को रुखबाट छिरेको क्या?
रुख त दुइटा एउटै एउटै बाटोमा कनेक्ट भयो त। रुखबाट के 100 मिटरभित्र भने हो तँलाई?
अँ,
त्यसले कसलाई फोन गरे भर्खर?
बाबालाई, बाबालाई।
त्यो बाबालाई?
अँ,
ठ्याक्कै नभए एकजना पुलिसलाई फोन गरेर सोध्नुपर्ने।
माथिल्लो रुखबाट छिरिदिनु के हो?
कुन माथिल्लो रुखबाट फेरि घुम्ने हो?
अँ,
कति घुम्नु हो? यता घुमे घुमे अब एक घन्टा
यस्तो राम्रो डिरेक्सन देखाउने मान्छे नि भेटेको छैन क्या।
हुन त हो है। अब सब म यहाँको मान्छे होइन भन्छन्, यहाँको मान्छे भएकोलाई थाहा हुँदैन, यता यता भन्छन्, अगाडि भन्छन्, पछाडि भन्छन्, के हो के हो।
त्यही भने सब इन्डियनहरू आएर बसिरहेको क्या।
जो आएर बस्यो पनि अब
उयो के हो यो व्हाइट र ब्लूवाला?
ओहो यही जस्तो लाग्यो है। कलर त यही हुनुपर्ने हो ट्राफिकहरूको यताउति, तर होइन।
त्यही त। ए, यो त होइन,
छ्या एकछिन आस मात्र कस्तो क्या, हामी त घुमे घुमे भइदिएर होइन ल। म त दाइ यहाँ चौकी कता छ? यहाँ टेकुको चौकी कता छ?
टेकु चौकी,
चौकी के
टेकु चौकी
उहाँ उताबाट यसो जाने बाटो छ नि त्यहाँ
देब्रे हो।
यहाँबाट देब्रे?
थोरै अगाडि गएर अनि त्यहाँ अगाडि
यहाँबाट यहीँबाट देब्रे होइन त?
ऊ त्यहाँ अलि अगाडि
यहाँ भन्दा नि अगाडि?
उयो उतापट्टि एउटा बाटो छ, उयो
ए हस् हस्,
यो रुखबाट होइन, ए यो रुख चाहिँ भनेको रहेछ क्या।
यहीँबाट यो के हो यो छिन?
यता लाइनको त फुल्छ हौ।
ए के हो यार, हामी त घुमे घुमे भयो त।
ल, अघिको बाटो नि यतै आयो।
अघि बाटो त्यहाँनिर पारि निक्लेको, हामी चोबार जाने बाटो यही त हो नि।
अँ पक्क यतै होला अब।
होला होला होला, 100 मिटरभित्र भनेपछि त अब एकचोटि फेरि जानु पऱ्यो त।
ए
हो यही हो यही हो, ठ्याक्कै भेटिदिएर महानगरीय प्रहरी।
लगन चाहिँ जस्तो, लगन चाहिँ जस्तो।
छ अन छ अन छ अघिदेखि।
अँ ल हामी यहाँबाट सकाउनु।
ए सो फाइनल्ली हामी चाहिँ यहाँ पुलिस चौकी आइपुग्यौँ यार, तनाव छ यहाँ पनि। फाइनल्ली यहाँ चाहिँ काम बल्ल बल्ल सिद्धियो यार त। तर नेपालको पुलिस त कामै नलाग्ने हो क्या, 2-3 मिनट हुने कामलाई नियरली अब आधी घन्टा जति लगाइदिएर क्या। झला झलै झला झलै। ठिकै छ, जे होस् काम भयो त्यही ठुलो कुरो हो। ओ छोड्दो क्या हो, छोड्दो क्या हो।
अहिले त नेपाल पुलिसको काम भन्दा पनि जाम चाँडो खुल्छ यार।
ए त्यो त हो यार, तर र बल्ल बल्ल खोज्यो है त, त्यति खोज्नको लागि यार कति लास्टै झ्याउ भयो।
अँ अहिले हेर्दा नि पुलिस स्टेसन जस्तो देख्नुहोस् न हौ, टाढैबाट
ट्याक्सीले कस्तो चिराइदिएर क्या, रोकेको थियो है हामीलाई।
त्यही त त्यही त, हामीले रोकेन अर्कोलाई स्कुटरलाई।
कस्तो रोकिदिएर क्या, उता पारी गएर समातिदिएर अरे क्या। अन्त कहिलेकाहीँ त्यस्तै हुन्छ यार यहाँ त।
हुन्छ अगाडि के कसो भन्नु।
ए So sudden change in plan र अहिले चाहिँ हामी यहाँ बाइक नेपाल ठ्याक्कै जाने कुरो भइथ्यो, जाउँ जाउँ भनेर भन्यो। अहिलेसम्म ऊ पनि साथी पनि गएको रहेछ, त्यही भएर सो आज चाहिँ बाइकर्स नेपाल जाउँ, हेरौँ अब को को छ, पसन्दै हुन्छ कि हुँदैन। दाइहरू फेरि कोही पनि हुन्न क्या अरे त्यस्तो दाइले। चेन्ज इन प्लान त पसन्दैहरू त हुँदो रहेछ। के दाजु हालखबर? के दाजु हजुरलाई देखा देखा जस्तो लाग्यो कतै।
सेल्फी हान्नुपर्छ त्यहाँ
हुन्छ जिस्काइदियो पो त मैले देखिरहेको हुन्छु नि।
भ्लगमा हाल्नु परेन तिम्रो त्यहाँ पुरा भिडियो।
होइन एकछिन जिस्काइदियो पो त दाइलाई, कहाँ चिनिहाल्छु नि, सधैँ पोस्ट हेरेर हुन्छ त। ए हुन्छ हुन्छ हस् हस् हस्, एकछिन भेटौँला। सो फाइनली है अब चाहिँ यहाँ बाइकर्स नेपालबाट निक्लिने बेला भयो। एकछिन चाहिँ मिठो गफ भयो हाम्रो दाइहरूसँग। हस् त दाइ, हस् त उज्जवल दाइ। अब जस पासाङ दाइ पनि भित्र हुन्छ, अब चाहिँ जानु पऱ्यो यहाँबाट। जस दाजुसँग नि एकछिन बसेर मिठो गफ गरेँ। यो चाहिँ अब 3 अप्रिललाई चाहिँ अब भोलि हो कि पर्सि दाइले राइड लानु भएको रहेछ नि, त्यसैको लागि चाहिँ रेडी पारेको हो त। स्टोरी हाल्न हतार भइसक्यो। यो खोइ त मेरो चाबी कहाँ पुग्यो फेरि? हँ जाउँ है, जस एकछिन टाइम पास पनि भयो आज त, कामसाम सिद्धायो। यो बाइक मान्डु यस गिफ्ट आएको थियो बाइक मान्डुबाट। ओ यो पल्सर हटा न। ए ए अनै गर्नु बिर्सेछु, किन स्टार्ट हुँदैन भने त। हटा त है। भयो भयो, बाइक घुमाउनु कस्तो गाह्रो यार। हस् त। ल त बस, हामी कुन बाटो जाने?
बाटै बाटो।
बाटै बाटो त बाटै बाटो हो नि जाने त, तर कताबाट भन्नाले के भन्छ? ओहो ए कस्तो ओए सो अब हिजोको भ्लगमा चाहिँ अब अति के अब हामीले चाहिँ अति रफ चलाएको थियौँ एउटा ठाउँमा चाहिँ होइन शिशिर, हामीले एक ठाउँमा लास्टै रफ चलाएको थियौँ नि, त्यसको लागि चाहिँ हाम्रो भ्युवर्सहरूसँग सरी भन्न चाहन्छु।
अँ। अँ।
त्यो चाहिँ अब कहिलेकाहीँ चाहिँ कुदाउनु पर्छ होइन, अनि स्कुल जानु पर्छ, त्यसको लागि चाहिँ सरी होइन।
अँ, स्कुल जानु पर्ने थियो नि त।
अन्त स्कुल भन्ने नि थाहा थियो तर यादै नभएर कुदाउने बेला जे होस् अब कुदायो पनि अब आफ्नै सेफ्टी, अब आफ्नो सक्ने जेल कुदाइन्छ नि त, सकि नसकी पुरै रेस हान्ने त होइन नि, आफ्नो कन्ट्रोलमा कुदाइन्छ।
स्कुल पनि त फेरि अफ टाइम थियो नि त, त्यही भएर हो। अफ टाइम थियो नि त स्कुलको।
अफ टाइम थियो त्यसमा, त्यही हो। छ्या यहाँको रोड के देखाउनु अब हजुरहरू सबैजनाले देखिसक्नु भएको रहेछ, सो अलिकति पारी गएर भेटौँला है त। सो फाइनली है हामी चाहिँ यहाँ चुनिखेल आइपुग्नु लाग्यो र आज अघि नै गऱ्यो भविष्यवाणी चाहिँ ठिकै निक्ल्यो। ठिकै भन्दा नि गलतै भन्यो यार, पानी पर्दैन होला र भने त परिदिरहेको क्या, धन्न रेनकोट त बोकेको थियो, त्यो पनि पुरै भिजिदिरहेको क्या, छ्या बल्ल बल्ल अहिले भर्खरै पानी रहेको छ।
आजको मौसम विकास गलत भयो।
त आजको मौसम विभागै गलत भयो भन्दा नि मै गलत भएँ भने नि हुन्छ। आज यहाँ बसेर चिया खाउँ भने ल बन्द, हैट यहाँ बसेर कस्तो मिठो चिया खाउँला भनेर सोचिरहेको थिएँ, पुरै बन्द रहेछ यहाँ त। त्यहाँ पारी खुल्ला छ कि अन्त पानी पऱ्यो भने कसले खोलेर बस्छ। ओइ फोन आइरहेछ क्या हो, ए दुइटा फोन कोच्या रहेछ।
रिच नेपाल।
यहाँ के चिया बन्छ?
तिनवटा पो हो क्या?
हँ सो अब एकछिन चाहिँ यहाँ बसौँ है त, के के बन्छ यहाँ। सो फाइनली हामी चाहिँ यहाँ चुनिखेलमा छौँ र कति चिया चलिरहेको छ मस्तले। ल चियर्स।
चियाै सस हो नि त।
अब एकछिन चिया खाउँ अनि त्यसपछि भेटौँ है त। अब चाहिँ यहाँबाट यसो चिया खाइसकेर अब चाहिँ हामी निक्लिँला। र आजको मेन क्वेसन चाहिँ त्यही हो क्या, अब सुल I do हो कि सुल हो कि स्याल भन्छ होइन, shall I do regular vlogging or not क्या। चाहिँ म चाहिँ अब सधैँ भ्लग हालौँ कि नै क्या, अब रेगुलर सकेसम्म त अब रेगुलरै गर्न खोजिरहेको छु। अब त्यो पनि हेरौँ, अब टाइमहरूले पनि दिन्छ कि दिँदैन। अब हजुरहरू अब कमेन्ट चाहिँ छोड्नु होला नि, अब जतिजनाले भिडियो हेरिरहनु भएको छ त्यतिजनाले यसो अब म चाहिँ के गरौँ भनेर क्या, अबदेखि चाहिँ रेगुलर गरौँ कि हप्तामा त्यही एक दुईवटा दुई चारवटा गरौँ कि अब कसो गरौँ भनेर हजुरहरू चाहिँ यसो कमेन्ट छोड्नु होला आफ्नो टाइमबाट हल्का टाइम। ओहो झन्डै मान्छे ल ल। सो आजको लागि चाहिँ यति भन्दै अब म आफ्नो भ्लग चाहिँ एन्ड हान्न चाहन्छु। So that's it for today and hope you guys like the video. If you like the video then like, share and subscribe and don't forget to ring the bell icon है। र यति भन्दै म आफ्नो भ्लग चाहिँ यहाँबाट एन्ड गर्न चाहन्छु। सो कस्तो एन्ड गर्न पनि दिएन क्या गाडीले। सो आजको लागि चाहिँ यति नै, पिस आउट।